यस्तो चामल केलाउँदा कस्तो गर्छ भने।
हजुर दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। आज हामी तपाईँहरूको बिचमा एकजना व्यक्तित्वका केही प्रतिभाहरू लिएर यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई पनि यो प्रतिभा पक्कै मन पर्नेछ भन्ने आशा सँगै हामी स्वागत गरिहाल्छौँ। अन्य कुराहरू हामी बिचमा जोड्दै जानेछौँ। अहिले भने आज हामी कुन व्यक्तिलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछौँ र उहाँका के के प्रतिभा सुन्छौँ भन्ने विषयमा चाहिँ यहाँहरूसँग हामी निरन्तर जोडिनेछौँ र आउनुहोस् स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
इन्द्र थापा मगर।
घर कहाँ हो?
मेरो चितवन।
के गर्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ? चितवनमै बस्नुहुन्छ?
पाल्पामा, अहिले चाहिँ पाल्पामा, हाल पाल्पामा आएर ब्याचलर फर्स्ट इयरमा अध्ययन गर्दैछु।
ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ।
हजुर।
कति वर्षको हुनुभयो?
23।
उमेर सोध्न मिल्थ्यो कि नै?
हुन्छ, केही फरक पर्दैन।
केही फरक पर्दैन नै होइन?
हुन्छ।
ल, अनि हामीले सुनेको तपाईँले विभिन्न खालका प्रतिभाहरू छन् रे तपाईँसँग, गीत लगायतका विभिन्न व्यक्तित्वहरूको अभिनय गर्ने लगायतका विभिन्न प्रतिभाहरू छन् रे तपाईँसँग होइन?
हजुर हो।
त्यही भएर तपाईँलाई आज हामीले यो भिडियो बनाउँदैछौँ। के छ, के के तपाईँ के के गर्न सक्नुहुन्छ, के के प्रस्तुत गर्न सक्नुहुन्छ हाम्रो दर्शकवृन्दको बिचमा?
मैले गीतहरू गुनगुनाउने गर्छु।
हजुर,
अनि अन्य व्यक्तिहरूको त्यो पुरानो फिल्मका त्यो भिलेनहरूको डाइलेगहरू।
डायलगहरू भन्न सक्नुहुन्छ। प्रतिभातर्फै लाग्छौँ हामी। अब केबाट सुरु गर्नुहुन्छ?
हुन्छ। सुरुमा गीत सुन्नु।
गीत गाउने?
हजुर।
कुन गीत गाउनुहुन्छ?
एउटा लोकगीत गाउँछु।
कसले गाउनुभएको गीत गाउँदै हुनुहुन्छ तपाईँ आज?
विमल डागी।
विमल डागी, निकै पुरानो कलाकार। हुन्छ, सुरु गरौँ।
पाउला भन्थे म जस्तो सहारा, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। मङ्सिरको बेलामा यो गीत गाउनुभयो तपाईँले।
मङ्सिरकै बेलातिर गाइयो।
तपाईँलाई मनपर्छ यो गीत?
एकदम मनपर्छ।
के छ, आफ्नै वास्तविकसँग जोडेर गाउनुभएको कि सुनेको?
होइन, त्यो सुनेको भरमा गाएको हो।
तपाईँको त्यस्तो भए त होइन, लपसप केही छैन अहिलेसम्म?
छैन। छैन।
फर्स्ट इयरमा अध्ययन गर्दै हुनुहुन्छ।
हजुर।
यस्तो हुँदा पनि अझै लभ परेको छैन।
छैन।
ए, अनि विमल डागी अरू कुन कुन कलाकारहरूको गीत सुन्नुहुन्छ तपाईँ?
विमल डागी, झलकमान गन्धर्व, अनि त्यही हो।
हजुर, अब गीतहरू त हामी निरन्तर तपाईँका सुन्छौँ नै होइन, एउटा अभिनय पनि सुन्न चाहन्छौँ तपाईँको मुखबाट हामीले। कुन अभिनय सुनाउनुहुन्छ यति बेला हामीलाई?
सुरुमा मलाई अभिनय भन्दा नि एउटा छोटो के चामल केलाको क्यारिकेचर चाहिँ गर्न चाहन्छु।
ए अँ ल हुन्छ, ल जाउँ त जाउँ ल।
यस्तो चामल केलाउँदा कस्तो गर्छ भने,
हजुर,
यस्तो चामल केलाएको।
यो चामल केलाएको घरमा आमाले केलाउँदा सुन्नुभयो हो?
हजुर। हजुर हो, आमाले केलाउँदा सुनेको है।
तपाईँलाई आउँछ चामल केलाउन?
हामीले देखि नै देखिन्न कसरी केलाउने।
ए, तपाईँले चामल केलाउन आउँदैन। हजुर आदरणीय दर्शकवृन्द, पक्कै पनि आज हामी विशेष गरी इन्द्र थापा मगर जुन चितवनबाट पाल्पामा बसेर अहिले अध्ययनरत हुनुहुन्छ, उहाँका केही प्रतिभाहरू हामी प्रस्तुत गरिरहेका छौँ। अन्य उहाँका अन्तरङ्ग कुराकानी, उहाँको जीवनका बारेमा अन्य केही कुरा तपाईँलाई जानकारी जान्न मन लाग्यो भने अर्को प्रस्तुति तपाईँलाई हामी अर्को भिडियो बनाउनेछौँ, त्यसैले कमेन्ट गर्नुहोला। अब आज पनि हामी उहाँका प्रतिभातर्फ नै लाग्न चाहन्छौँ। मैले सुनेको तपाईँले फिल्ममा त्यो चक्कु फन्काएको के के को पनि अभिनय गर्नुहुन्छ अरे, त्यसको विषयमा एउटा केही गर्नुहोस् न।
हजुर। सुरुमा चक्कु हानेको कस्तो भने,
हजुर,
यस्तो हो चक्कु हानेको चाहिँ।
अनि रस्सीमा चढेको?
रसीमा चढेको त सक्दिनँ मैले, पिटेको चाहिँ सक्छु बरु।
ए पिटेको, ल
यस्तो हो पिटेको चाहिँ।
ए पिटेको। अनि अरू तपाईँ के के अभिनय गर्नुहुन्छ? जस्तो अहिले सिरियलहरू पनि निकै चलिरहेका छन्, कुन कुन सिरियल हेर्नुहुन्छ, अभिनय गर्नुहुन्छ कि के छ?
जुठे हेर्छु, जुठेको त जिम्मालको एकचोटि जिम्मालले जुठेलाई केही कुरा, जिम्माललाई केही जुठेको केही चित्त नबुझ्दा जिम्माल कसरी गराउँछ भने यस्तो।
हजुर,
जुठे
तैँले मैले भनेको अहिलेसम्म मानिन छैन। हेर्दै जा, तँलाई मैले बारम्बार माफ गर्दै आइरहेको छु, तर माफ गर्नेवाला छैन आजबाट। सरदार!
यस्तो
यो जुठेको अभिनय गर्नुभयो तपाईँले।
जिम्माल।
ए जिम्मल। अरू कुनै सिरियलमा खेल्ने पात्रहरूको अभिनय गर्न के छ, प्रयास गर्नु भएको छ?
यो माने, कान्छी सिरियलको माने।
ए ल, त्यो पनि सुनौ न।
हेर फुले बुढा, तैँले मेरो छोरीहरू, तेरो बुहारी कान्छीले मेरो छोरीको टाउको फुटाइदिएको छ, यसको मूल्य तैँले चुकाउनै पर्छ। हेर फुले बुढा, तैँले मेरो छोरीहरूलाई हस्पिटल लानलाई पैसा दिनै पर्छ, नत्र भने म तँलाई म त्यत्तिकै छोड्दिनँ।
यस्तो।
यो मानेको गर्नुभयो तपाईँले। अरू के छ, हामी नेताहरूको पनि गर्नुहुन्छ तपाईँहरू?
नेताहरूको चाहिँ गर्दिनँ, फिल्मको भिलेन
ल, एउटा भिडियोको पनि सुनौ न।
भीमसेन खत्री।
ल,
इन्सपेक्टर, तैँले मैले भने अहिलेसम्म मानिन छैन। थाहा छ तँलाई मैले कति पैसा खर्च गरेको छु। यदि त्यो ट्याक्सी ड्राइभरहरू भेटेन भने म तँलाई उडाइदिन्छु। मोटो जिउ खोटो बुद्धि।
यस्तो। अनि अर्को भीमसेन खत्रीको अर्को डायलग चाहिँ कस्तो भने
कौडा शब्द भएपछि गोली ठोक्नुपर्छ, तर त मान्छे होस्, म तँलाई गोली ठोक्दिनँ। जा, तेरो लागि आजबाट छुट्टी।
यस्तो।
सुनिल थापाको गर्न आउँछ?
सुनिल थापाको त अलिक प्रयास गर्छु,
राजेश हमाल?
राजेश हमालको सक्दिनँ।
ठिक छ। अब हामी के छ, एउटा गीत सुन्छौँ।
हुन्छ।
ल, कुन गीत सुन्छौँ हामी अब?
झलकमान गन्धर्वकै आवाज लगाएर म एउटा गीत गाउन चाहन्छु है।
ए, झलकमान गन्धर्वको त्यस्तै आवाज नक्कल गरेर गीत गाउनुहुन्छ।
हजुर।
हुन्छ, ल सुनौ त।
खाम त भने सुन्तला पानी, नखाउ भने दुबईको ज्यान जानी, ज्याल ज्यालैमा मै माछी मारौँ कि फेवा तालैमा, मै माछी मारौँ कि फेवा तालैमा। यस्तो।
धन्यवाद, धेरै धेरै धन्यवाद। अरू विभिन्न के अरू के के गर्न सक्छु, अरू के छ आफ्ना अब हाम्रा दर्शकवृन्दहरूलाई अरू तपाईँले अर्को बसाइमा अरू के के सुनाउन सक्छु भनेर केही भन्न चाहनुहुन्छ?
मैले चाहिँ मुकुन्द श्रेष्ठ यिनीहरूको पार लाउन सक्छु, अलिक सक्छु।
हजुर, ए एउटा सुनाउन, एउटा पार लागेको अझै।
मुकुन्द श्रेष्ठको चाहिँ मास्टर मलाई धेरै पोथी बासेको मन पर्दैन मास्टर, यदि यो जुत्तो काजीको हातबाट बस्न मन छ भने अलि सतर्क हो, नत्र त्यही बेलामा तेरो अन्तिम संस्कार यही हुन्छ।
हजुर,
मुख्य कुरो मैले भन्नु यति नै हो। यति हो।
धन्यवाद। हामी अब यो प्रस्तुतिको लगभग अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। आज विशेष गरी हामी इन्द्र थापाको प्रतिभाहरू मात्रै प्रस्तुत गऱ्यौँ। उहाँको जीवनीको बारेमा धेरै कुराहरू छन्, उहाँको जिन्दगीको कथाका बारेमा धेरै कुराहरू छन्। ती कुराहरू हामी अर्को प्रस्तुतिमा पक्कै पनि तयार पार्नेछौँ। अन्त्यमा दर्शकवृन्दले केही भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, सबैले सुनेर साथ दिनु होला, हेरेर साथ दिनु होला भन्न चाहन्छु।
मन पर्यो भने कमेन्ट गर्नुहोला, होइन?
हजुर।
अनि अर्को बसाइमा फेरि यहाँहरूको लागि अन्य कुराकानीहरू लिएर आउनेछ, होइन?
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, प्रतिभा पनि सुनाउनु भयो। हाम्रा दर्शकवृन्दलाई तपाईँको प्रतिभा जस्ताको तस्तै हामीले दर्शकवृन्दलाई पुर्याउनेछौँ। उहाँहरूले जस्तो लाग्छ त्यस्तै तपाईँलाई प्रतिक्रियाहरू पनि दिनुहुनेछ। आजको लागि धन्यवाद। फेरि अर्को भिडियोमा त भेटौँला। आजको लागि तपाईँ हामी सबै र त्यसै गरी हाम्रो क्यामेरामा सृष्टि खत्री हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ सृष्टि खत्रीलाई पनि क्यामेराको सहयोगको निम्ति। त्यसै गरी हामीसँग केशव पौडेल लगायतका व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ, हार्दिक स्वागत छ। अर्को प्रस्तुति फेरि यहाँहरूसँग हामी पक्कै पनि जोडिनेछौँ। आजको प्रस्तुति यहाँलाई कस्तो लागेको छ, विशेष गरी हाम्रो इन्द्र थापा भाइको प्रयासलाई तपाईँले के भन्नुहुन्छ? यो भाइले अझै केही गर्न सक्छ कि अझै प्रयास गर्यो भने उसको प्रतिभा अझै निखारिन सक्छ कि के छ, तपाईँलाई के लाग्छ? मनमा लागेका सुझाव सल्लाह प्रतिक्रियाहरू पनि पक्कै पनि व्यक्त गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार।